अबको 15 दिनपछि हुने उपनिर्वाचनका लागि सत्तारूढ दलहरू एक आपसमा प्रतिस्पर्धामा उत्रँदैछन्। देशभरका रिक्त 44 स्थानीय तहका जनप्रतिनिधिका लागि यो उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले तयारी तीव्र पारिरहँदा दलहरू पनि चुनाव हुने क्षेत्रमा बाक्लो देखिन थालेका छन्। यसैबीच सङ्घीय राजधानी समेत रहेको काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर पदलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। शीर्ष नेतासम्म पुग्न थालेको किर्तिपुरमा मुख्य दलहरूले आफ्नो उम्मेद्वार तय गरिसकेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलले उम्मेद्वार तय गरेका छन्। सत्तारूढ दल नेकपा एमाले किर्तिपुरमा सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा नराम्रोसँग किर्तिपुरमा हार बेहोरेको एमाले यसपटक साख फर्काउने दाबीका साथ अपरिचित अनुहार लिएर मैदानमा उत्रिएको हो। किर्तिपुरकै रैथाने समेत रहेका मानन्धर एमालेसँग भिजेको बौद्धिक व्यक्तित्व भएका कारणले पनि यो पटकको चुनाव सहज हुने एमालेको आकलन छ। उता सत्तामै रहेको संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि शनिबार उम्मेद्वार टुङ्गो लगाएको छ। अघिल्लो निर्वाचनमा जित हात पारेको काङ्ग्रेस नगर समिति सभापति समेत रहेका कृष्णमान डङ्गोललाई अघि सारेको छ। कङ्ग्रेसबाटै मेयरमा निर्वाचित राजकुमार नकर्मीको निधनपछि यहाँ उपचुनाव हुन लागेको हो। त्यसैले पनि यो क्षेत्रको जित जोगाएर काङ्ग्रेस आफ्नो जनमत घटेको छैन भन्ने सन्देश दिन चाहन्छ। काङ्ग्रेसले उपनिर्वाचनको कमान्डर पार्टीका महामन्त्री विश्वप्रकाश शर्मालाई बनाएको छ। उनकै नेतृत्वमा केन्द्रीय संयोजन समिति नै गठन गरेर चुनावमा होमिएको काङ्ग्रेसले एक्ला एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव लगातार अघि सार्दै आएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्राडा शिवशरण महर्जनलाई अघि सारेको छ। महर्जनको उम्मेदवारी घोषणा गर्दै अध्यक्ष प्रचण्डले यसपटक किर्तिपुरमा इतिहास रचिने दावी गरेका छन्। यहाँ माओवादी उम्मेद्वार प्राध्यापक डाक्टर महर्जनलाई एकीकृत समाजवादीले समर्थन गर्ने समझदारी बनेको छ। यो नगरपालिकामा अहिलेसम्म कुनै पनि जित दर्ज नगरेको इतिहास कोट्याउँदै प्रचण्डले भनेका छन्, अब हामी बदलिन चाहन्छौँ, तर विगतका चुनावी परिणामले भने माओवादीलाई यो नगरपालिकामा जित्न सहज देखिँदैन। त्यस्तै पछिल्लो निर्वाचनबाट सांसदको 21 सिट आफ्नो पोल्टामा पारेको रासपाले पनि यो पटक स्थानीय निर्वाचनमा होमिँदैछ। किर्तिपुरको मेयरमा रासपाले जयराम कार्कीलाई उम्मेद्वार बनाएको छ। कार्कीले मात्रै रासपाले आह्वान गरेको आवेदन भरेका थिए। सोही आधारमा रासपाले कार्कीलाई मेयर उम्मेद्वार बनाएको छ। रासपाले बागमती प्रदेशमा चुनावी कमान्डको जिम्मा केन्द्रीय सदस्य शिशिर खनाललाई दिएको छ। पुरानो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यहाँ ध्रुवबहादुर महर्जनलाई उठाउँदैछ। स्थानीय तहमा उम्मेदवारी दिने र कसैसँग तालमेल नगर्ने निर्णय लिएको राप्रपाले महर्जनको उम्मेदवारी घोषणा सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई उपस्थित गराएको थियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भने किर्तिपुरमा तेस्रो लिङ्गी उम्मेद्वार खडा गरेको छ। शनिबार मात्रै पार्टीले प्रमुखमा हनी महर्जनलाई उम्मेद्वार बनाउने निर्णय लिएको हो। हनी किर्तिपुरमा रहेको समर्पण सभ्य समाज नेपालका सचिव तथा स्थानीय टुरिस्ट गाइड पनि हुन्।